राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहरले चेपुवामा परेका परम्परागत शक्ति कांग्रेस एमालेको पार्टीभित्र अन्तर्कलह उत्कर्षमा छ। पार्टीभित्रको एकता मजबुत गर्नुपर्ने नेताहरू सुघेरी खेल्नमै मस्त छन्। एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको बहस चलेको छ भने कांग्रेसमा आधिकारिकताको लडाईँ। फागुन 21 को निर्वाचनपछि कांग्रेस इतर पक्षले त समानान्तर गतिविधि नै सञ्चालन गरिरहेको छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिकै हैसियतमा वक्तव्यबाजी गरिरहेपछि बुधबार मात्रै अनुशासन समितिले 7 दिने स्पष्टीकरण मागेको छ।
नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी नेपाली कांग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनधिकृत रूपमा मिति 2082 12 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकोले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्दछ।
पुस अन्तिम साता काठमाडौँको भृकुटी मण्डपमा भएको विशेष महाधिवेशन मार्फत सभापति गगन थापा नेतृत्वलाई निर्वाचन आयोगले मान्यता दिए पनि खड्का समूहले वैधानिकतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालत गुहारेको छ। कार्यवाहक सभापतिकै हैसियतमा आफूले अदालतमा दिएको मुद्दा विचाराधीन रहेकोले स्पष्टीकरणको कुनै औचित्य नभएको प्रतिक्रिया खड्काले दिएका छन्। खड्काले चैत 14 र 30 मा नेपाली कांग्रेसकै लेटर प्याडमा कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेका थिए। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं कांग्रेस नेता रमेश लेखक बक्राउको विरोधमा खड्काले चैत 14 गते विज्ञप्ति निकालेका थिए। अहिले क्रियाशील सदस्यता अद्यावधि नगरिए सदस्यता नरहने कांग्रेसले चेतावनी दिएपछि दोस्रो पटक खड्काले विज्ञप्ति जारी गरेका थिए। पार्टीको लेटर प्याड दुरुपयोग कांग्रेसको विधान विपरीत देखिएकोले पार्टी विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरिएको अनुशासन समितिका संयोजक तारामान गुरुङले बताए।
अब त्यो बेलाको प्रक्रिया, त्यो बेलाको कांग्रेसको विधान बमोजिम नै प्रक्रिया अगाडि बढ्छ।
खड्काले भने स्पष्टीकरण नदिने बताइसकेको अवस्थामा एक सातापछि कांग्रेसले के निर्णय गर्छ भन्न सकिने अवस्था छैन। यद्यपि सहमति र समझदारी नै अन्तिम विकल्प भएको नेताहरूले बताइरहेका छन्।
सदस्यता अद्यावधिक गर्न सहयोग गरिदिनुहोस्। हामीले जुन क्यालेन्डर प्रकाशित गरेका छौँ त्यसलाई कार्यान्वयन गर्न मद्दत गरिदिनुहोस्। हामी अग्रज नेताहरूलाई अभिभावकका रूपमा मान्छौँ। उहाँहरूको अनुभवलाई पार्टी विकास गर्नका निम्ति, पार्टी व्यवस्थित गर्नका निम्ति, पार्टीलाई अझ बढी सङ्गठित गर्नका निम्ति उपयोग गर्छौँ। हाम्रो आग्रह, अपिल यही नै हो।
लोकतन्त्रमा संसदीय व्यवस्थामा दलहरू हुन्छ, देश संविधानले चल्छ, पार्टी विधिले चल्छ। त्यसैले विधि मान्नेहरू जति सानेपालाई मान्ने होइन, हामी विधिलाई मान्दैनौँ भने कसैले विद्रोह गर्छ, कसैले विधिको सर्वोच्चतालाई मान्दैनौँ भने उसले आफैले जीवनभर जुन चिजका निम्ति लडेको हो, जुन चिजका निम्ति उसले आफ्नो जीवन समर्पण गरेको हो, त्यसको बारेमा उहाँहरूले स्वतः आत्मसमीक्षा गरेर अब अगाडि बढ्ने भयो।
पार्टीको अनुशासन समितिले स्पष्टीकरण माग्ने निर्णय गरे पनि बुधबार नै बसेको कांग्रेस कार्य सम्पादन समितिको बैठकमा यसबारेमा मौन रह्यो। बैठकमा गौरीबहादुर कार्की आयोगको प्रतिवेदन र पार्टीको चुस्तताका विषयमा मात्रै छलफल चले।
विशेष गरेर योभन्दा अगाडि नेपाली कांग्रेस पार्टीले भाद्र 23 र 24 गतेको घटनाका सन्दर्भमा गौरीबहादुर कार्कीको जुन संयोजकत्वमा सरकारले आयोग गठन गरेको थियो र उसले दिएको प्रतिवेदन थियो, त्यसका सन्दर्भमा हामीले प्रारम्भिक हाम्रो प्रतिक्रियाहरू सार्वजनिक गरिसकेका छौँ। डिजिटल सिस्टममा रूपान्तरण गर्दै पार्टीलाई आधुनिकीकरण, चुस्त र व्यस्त गर्दै डाटाबेस सिस्टमलाई एकदमै प्रभावकारी बनाउने उद्देश्यले जुन हामी काम गर्दैछौँ, यसका बारेमा सदस्यहरूको व्यवस्थापन गर्नको लागि केन्द्रीय समितिका सदस्यहरूको पनि चयन गरेर एउटा समिति गठन गर्दैछौँ।
फागुन 21 को निर्वाचनमा पार्टी अस्तित्वमाथि नै गम्भीर प्रश्न चिन्ह उठेपछि पनि कांग्रेस नेताहरू भने अस्तित्वको लडाईँमै छन्। इतर पक्ष फागुन 21 को चुनावपछि झनै आक्रामक देखिएको हो। उसले चुनावी परिणामका कारण नेतृत्वमाथि प्रश्न उठाइरहेका छन्। त्यसैले चुनाव लगत्तै उक्त समूहले चुनावी समीक्षादेखि प्रदेश तथा जिल्ला सभापतिको भेला समेत बोलायो। इतर पक्षले पार्टीको वैधानिकताको बारेमा अदालतमा हालेको मुद्दाको फैसला नआएसम्म कांग्रेसको संस्थापन र इतर पक्षको गतिविधि कायमै रहने देखिन्छ। त्यसैले सर्वोच्चले जतिसक्दो चाँडो फैसला गर्छ त्यसले नै कांग्रेस विवाद साम्य गर्ने झिनो आशा राख्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट भीमविक्रम भण्डारी, काठमाडौँ।